मुख्य सहरका सडकहरूमा युवा आक्रोश देखियो। जेनेरेसन जे
नेतालाई भगवान सम्झेर हरेक चुनावमा भोटको प्रसाद चढाइरहँदाको परिणाम के भयो आज? अब पनि के सधैँ हामी सहिरहने हो? यिनीहरूलाई सधैँ जिताइरहने हो?
प्रणालीगत अन्याय विरुद्धको विद्रोहको प्रतीक बनेको छ। तर दुई दिनमै आन्दोलनले जुन रूप लियो र जे परिणाम दियो त्यसको कल्पनासम्म पनि सायदै कसैले गरेका थिए होलान्। पहिले सामान्य रूप लिएको जेनजी आन्दोलनका अगाडि सरकार घुँडा टेक्न बाध्य भयो। प्रवेश गरिरहेका युवा पुस्ताको आन्दोलनले राजनैतिक नेतृत्वप्रति असन्तोष व्यक्त गर्दै नयाँ सोचको आन्दोलनलाई जन्म दिएको पुष्टि यही युवा आक्रोशले गरिसकेको छ।
सडकमा आएको जेनजी पुस्ता, सम्पूर्ण नेपाली जनता, तपाईँहरू साथ दिनुहोस्। यतिखेर अन्तरिम संविधान जारी गरेर प्रत्यक्ष कार्यकारी निर्वाचनको घोषणा गर्नुपर्छ। हामीले यदि संसदीय मुद्दा मानेको हुन्थ्यो भने आन्दोलन के का लागि गर्नु पर्थ्यो? त्यसो भएको हुँदा संविधानको सरकार गठन प्रक्रिया, यो संविधानले देखाएका जुन विधि र पद्धतिहरू हामी मान्दैनौँ। त्यसो हुँदा प्रदेश खारेजीको माग नेपाली जनताको माग रहेको हुँदा तत्काल खारेज गर्नुपर्छ। आउनुहुन्छ आउनुहोस्, सहकार्य गरौँ। भिजनमा मतलब कि एउटा डिसिजन ल्याउँ कि त कम्पेरिजन, मतलब यो स्थितिलाई सुधार गर्नुपर्छ भने जेनजी पुस्ता एक हुनुपर्छ। आन्दोलन गर्ने बेलामा जुट हुने अनि माग पुरा गर्ने बेलामा फुट्ने। जेनजी पुस्तालाई कमजोर भनिएको छ कसरी भन्दाखेरि जेनजी पुस्ता कमजोर छ, आलो काँचो छ भनेको छ।
आलो काँचो बुद्धि छैन, काम गर्न सक्दैन,
कस्तो बुद्धि छैन, आलो काँचो कसरी छ? उमेर पिएचडी गरेको हुन्छ 28 वर्षको मान्छेले, साँच्चै राम्ररी पढेको हुन्छ भने डिग्री गरेको हुन्छ, एउटा कसरी परिपक्व भएन?
परिपक्व भएनन्
परिपक्व चाहिँ कपाल फुलेको र दाह्री आएको चाहिँ परिपक्व हुने हो त? होइन नि त। परिपक्व विचारले परिपक्व हुनु पर्यो, उमेरले परिपक्व त 70 वर्ष पुगेपछि मान्छे मर्ने बेलामा परिपक्व हुन्छ नि। कहिले पनि सिकाइको कुरा भनेको लाइफ is experience हो क्या। यो एक्सपेरियन्स गर्ने बेला 70 वर्ष मर्नुभन्दा अघिल्लो दिन पनि एक्सपेरियन्स हुन्छ।
मान्छेले। एमाले माओवादीको अवस्था के होला
काङ्ग्रेस एमाले माओवादीको अवस्था सकिन्छ।
आगामी निर्वाचनमा?
आगामी निर्वाचनमा कसरी सकिन्छ त? यो सरकारले तत्काल निर्णय लिनुपर्ने कुराहरू नेपाली जनताले माग राख्छन् र मन्त्रालयमा आएर संवाद गर्छन् र यी निर्णयहरू यो सरकारले गर्नुपर्छ भनेर हामी माग राख्छौँ, हामीले लेखेका छौँ र सारा नेपाली जनताहरूले हामीलाई पठाइरहनु भएको छ। एकले अर्काले सहकार्य गर्छौँ र यो सरकारले बोल्ड निर्णय आज निर्णय गर्दा भोलिका दिनमा देशको अस्तित्वमा प्रश्न नआओस्। भोलिका दिनमा हिजो हामीले घर आगो लागि मतलब कि यो तरिकाले खेदेका नेताहरू आज हामी स्वीकार गर्छौँ त? जहिले तहिले नेताजी कुलको देउता भयो, जनता चाहिँ सधैँ बलिको बोको भयो। अनि यस्तो स्थितिमा जनता बाँच्न चाहन्छ? सर्वसाधारण किसानको सन्तान, आज मैले भन्न चाहन्छु सबै आज यदि पक्रिन चाहन्छ भने यो सरकारले सिधै के गर्छ भनेदेखि पक्रिँदाखेरि त्यही किसानको सन्तान र त्यो मजदुर र सुकुम्बासीको सन्तानलाई पक्रिन्छ। र आज त्यो वासस्थानमा पनि कस्तो छ भने भुइँमा सुतिरहेको छ आन्दोलनकारी, आन्दोलनकारीको एउटा खुट्टो छैन, के छैन। यतिखेर मैले यो भन्न चाहन्छु, यहीँबाट सम्झिन चाहन्छु, शहीदहरूलाई सम्झिन चाहन्छु, घाइतेहरूलाई सम्झिन चाहन्छु। सम्पूर्ण चुनाव त हुनु पर्यो, चुनाव हुनुपर्छ।
होइन, चुनाव चाहिँ हुनु पर्यो होइन, फागुन 21 हुनु पर्यो।
फागुन 21 होइन, प्रत्यक्ष कार्यकारीको चुनाव हुनु पर्ने। के को फागुन 21मा? फागुनको 21को त संसदीय चुनाव पो गर्न खोजे त यिनीहरूले त। संसदीय चुनाव गर्नुपर्ने थियो।